सम्पूर्णलाई स्वागत छ मेरो आजको यस भिडियोमा। शिक्षक तथा विद्यार्थीले पालना गर्नुपर्ने आचारसंहिता सम्बन्धी हामी कुराकानी गर्छौँ। शिक्षा नियमावली संशोधन सहितमा यस्ता व्यवस्थाहरू गरिएको छ र त्यो व्यवस्थामा चाहिँ के के छ, हामी भर्खर भर्खर एज अ टिचर चाहिँ प्रवेश गर्दाखेरि या टिचिङ पेसामा हामी रहँदाखेरि त्यस्ता के के कोड अफ कन्डक्ट या के के रुल्स रेगुलेसन्सहरू छ जो कि हामीले फलो गर्नुपर्ने हुन्छ, त्यसलाई हामी चाहिँ यसमा हेर्छौँ। भिडियोलाई सुरु गरौँ र भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कन्टेन्ट मन परेको छ भने लाइक गरिदिनु होला र साथीहरूसँग सेयर गरेर मेरो मनोबल बढाइदिने काम गर्नुहोला भन्ने आशा छ। सो यसको पहिलो कोड अफ कन्डक्ट रहेको छ शिक्षा नियमावली 59 को परिच्छेद 22 को नियम 133 मा शिक्षकले पालना गर्नुपर्ने आचार संहिताहरू रहेका छन् र त्यो नियम 133 मा भएका आचार संहिताहरू कोड अफ कन्डक्टहरू यस प्रकार छन्। पहिलो नम्बर भनेको छ आफूले खटिएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने, अर्थात् हामी जुन विद्यालयमा गएर हाजिर हुन्छौँ त्यो आफू खटिएको विद्यालय हुन्छ र त्यसमा गएर चाहिँ ऐन नियमअनुसार विद्यालयले तोकेको कामहरू हामीले गर्नुपर्ने हुन्छ। र विद्यालयले तोकेको काम भनेको हाम्रो प्रमुख काम भनेको त्यहाँ गएर पठन पाठन गर्ने हो र पठन पाठनसँग सम्बन्धित सम्पूर्ण काम कारवाहीहरू हामी विद्यालयमा गएर गर्नुपर्ने हुन्छ भन्ने कुरा हो। दोस्रो भनेको छ निर्धारित समयमा नियमित रूपले विद्यालयमा आए गएको समय जनाई हाजिर हुनुपर्ने र पहिले बिदाको अनुमति नलिई विद्यालयमा अनुपस्थित हुन नहुने। अब यसमा दुईटा कुरा भनेको छ। यसको पहिलो भनेको छ कि हामी विद्यालयमा आए गएको समय जनाई हाजिर हुन पर्ने, अर्थात् हामी विद्यालयमा जति बेला पुग्छौँ 10 बज्नुभन्दा पहिले या 10 बजे सकभर हामी 10 बजेभन्दा पहिले पुग्छौँ, कति बेला पुगेका छौँ त्यो समय रजिस्टरमा जनाएर हामी आफ्नो साइन गर्नुपर्ने र विद्यालयबाट 4 बजे सकिएपछि हामी 4 बजेपछि कति बेला विद्यालयबाट निस्कन्छौँ घरतिर त्यो समय जनाएर हामी रजिस्टरमा हाजिर गर्नुपर्ने हुन्छ। र बिदा बस्नु पर्दाखेरि हामी कामवशले बिदा बस्नुपर्ने हुन्छ कहिलेकाहीँ, र हामीले बिदा बस्नु पर्दाखेरि पहिल्यै पर्मिसन लिएर मात्रै हामी बिदा बस्नुपर्ने हुन्छ, अर्थात् अनुमति नलिकन हामी बिदा बस्न हुँदैन भन्ने कुरा हुन्छ। किनकि बिदा भनेको हामीले पाउने सहुलियत हो, हाम्रो अधिकार होइन भनेर भनेको छ। र परिस्थिति मिलेपछि हामी बिदा बस्न सक्छौँ, अदरवाइज बिदा समेत बस्न मिल्दैन भन्ने कुरा हो। त्यस्तै गरी आफ्नो सेवा सम्बन्धी कुरामा मतलब साध्य गर्ने मान्छेले कसैमाथि पनि कुनै राजनैतिक वा अवाञ्छनीय प्रभाव पार्न वा प्रभाव पार्ने प्रयत्न गर्न नहुने भनेको छ। अब हाम्रो व्यक्तिगत स्वार्थ पुरा गर्ने मनसायले कसैमाथि कुनै प्रकारको आरोप प्रत्यारोप हामी लगाउन हुँदैन, अर्थात् शिक्षक भएपछि नितान्त निस्वार्थी भावनाले हाम्रो मुख्य उद्देश्य भनेको विद्यालयमा गएर पठन पाठन गर्ने हो र त्यो सम्बन्धी कार्य बाहेक हामी अन्य कुनै प्रकारको कार्य गर्न हुँदैन भन्ने खालको यसको चाहिँ आशय हो भन्न खोजेको त्यहाँ। अब त्यस्तै गरी शिक्षा नियमावली 2059 को परिच्छेद 22 को नियम 133 मै हामी छौँ र त्यसमा थप चाहिँ के छ भन्दाखेरि नेपाल सरकार र नेपाली जनताको पारस्परिक सम्बन्धमा वा कुनै विदेशी राष्ट्रसँगको सम्बन्धमा खलल पर्न सक्ने गरी आफ्नो वास्तविक वा काल्पनिक नामबाट वा बेनामी कुनै लेख प्रकाशित गर्न वा प्रेसलाई कुनै खबर दिन वा रेडियो वा टेलिभिजन आदि जस्ता सूचना माध्यमद्वारा भाषण प्रसारित गर्न वा कुनै सार्वजनिक भाषण दिन वा वक्तव्य प्रकाशित गर्न नहुने भनेको छ। अर्थात् कुनै प्रकारको सञ्चार माध्यमको प्रयोग गरेर हामीले आफ्नो राष्ट्रसँगको सम्बन्धमा वा विदेशी राष्ट्रसँगको सम्बन्धमा खलल पर्ने कार्य हामीले शिक्षक भएर गर्न हुँदैन र आफ्नो कुनै प्रकारको फेक आइडी बनाएर वास्तविक या काल्पनिक भनेको छ। अर्थात् हामी आजकल फेसबुकै भएदेखि मान्छेले फेक आइडी पनि बनाउँछ र त्यसरी फेक आइडी बनाएर कुनै प्रकारको त्यस्तो वक्तव्य भाषण दिन नहुने, यसले गर्दाखेरि हाम्रो सम्बन्ध देशको र अन्तर्राष्ट्रिय सबै बिग्रिने गर्छ, त्यो हामीले गर्न हुँदैन। शिक्षक त्यो गरियो भने त्यसको मुनासिब कारवाही हुने व्यवस्था चाहिँ छ। त्यस्तै भनेको छ विद्यार्थीलाई योग्य नागरिक बनाउने उद्देश्यले अध्ययन र अध्यापनलाई आफ्नो मुख्य लक्ष्य सम्झाउनु पर्ने, यो पनि एकदमै विशेष रहेको छ। अर्थात् हाम्रो मुख्य उद्देश्य भनेको विद्यार्थीलाई योग्य नागरिक बनाउने र त्यो उद्देश्य अन्तर्गत रहेर हाम्रो मुख्य काम भनेको पढ्ने र पढाउने, अध्ययन पनि गर्नुपर्ने, अध्यापन पनि गर्नुपर्ने भनेको छ। अर्थात् टिचर भनेपछि पढ्ने र पढाउने काम उसको मात्रै हो, बाँकी काम उसले गर्न हुँदैन भन्ने खालको यसको मनसाय हो। र शिक्षक जहिले पनि अध्ययनशील हुनुपर्छ भन्ने खालको कुरा हो। आज्ञाकारिता, अनुशासन, सद्भावना, सहयोग, सदाचार, सहानुभूति, धैर्य र सच्चरित्रलाई प्रोत्साहन दिन हुने भनेको छ। अर्थात् यो जस्ता गुणहरू जो कि राष्ट्रको एउटा असल नागरिक बनाउनमा चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्छ, यस्ता गुणहरू विद्यार्थीमा चाहिँ उजागर गर्नको लागि सधैँभरि हामी विद्यार्थीलाई प्रोत्साहन दिनुपर्ने भनेको छ। आज्ञाकारिता, अनुशासन, सद्भावना, सहयोग, सदाचार, सहानुभूति, धैर्य र सच्चारित्रता भनेको छ। यस्ता गुण भनेको मानिसमा हुनुपर्ने असल गुणहरूभित्र पर्छन् र यस्ता गुणहरू विद्यार्थीमा हामीले प्रोत्साहन गर्नुपर्छ भन्छ। त्यस्तै गरी कुनै भाषा, सम्प्रदाय तथा धर्म विरोधी भावना शिक्षक तथा विद्यार्थीमा फैलाउन नहुने भनेको छ। अब हामी शिक्षक भएर कुनै पनि भाषाको व्यक्तिलाई या कुनै सम्प्रदायको व्यक्तिलाई, कुनै धर्मको व्यक्ति बिचमा हामीले त्यस्तो कुनै प्रकारको पनि विरोधी भावना हामीले फैलाउन हुँदैन भन्ने खालको यसको मान्यता हो। अब त्यस्तै गरी भनेको छ, सामुदायिक विद्यालयका शिक्षकले व्यवस्थापन समिति र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको स्वीकृति नलिई आफू बहाल रहेको विद्यालय बाहिर काम गर्न नहुने भनेको छ। यसको मतलब हामी जुन विद्यालयमा कार्यरत छौँ त्यो विद्यालयभन्दा बाहिर अर्को विद्यालयमा गएर पठन पाठन गराउन मिल्दैन। यदि गराउनु छ भने त्यसको लागि सम्बन्धित विद्यालयको विद्यालय व्यवस्थापन समिति, त्यसपछि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको स्वीकृति लिएर मात्रै हामी अन्यत्र पढाउन सक्छौँ। जस्तो कोही शिक्षक एउटा विद्यालयको शिक्षक हो र ऊ क्याम्पसतिर पढाउन चाहन्छ भने त्यसको लागि नियमतः व्यवस्थापन समितिको निर्णय र शिक्षा विकास समन्वय इकाइ प्रमुखको अनुमति र स्वीकृति चाहिँ लिनुपर्छ, अनि मात्रै उसले पढाउन पाउँछ भन्ने व्यवस्था चाहिँ यसमा रहेको छ। विद्यालय वा शैक्षिक संस्थाको माध्यमद्वारा राष्ट्रिय भावना जागृत गरी देशमा भावनात्मक एकता ल्याउने काम गर्नुपर्ने भनेको छ। अथवा शिक्षक भएपछि हामी विद्यालयमा वा कुनै पनि शैक्षिक संस्थामा त्यसको माध्यमद्वारा हामीले राष्ट्रव्यापी रूपमा हामीले देशभक्तिको भावना जागृत गर्नुपर्छ र त्यसरी देशमा हामीले भावनात्मक एकता कायम गर्नमा सहयोग गर्नुपर्छ भन्ने खालको कुरा हो। त्यस्तै गरी नेपालको सार्वभौमत्वता अखण्डतामा आँच आउने गरी देशको शान्ति, सुरक्षा, वैदेशिक सम्बन्ध र सार्वजनिक मर्यादा तथा अदालतको अवहेलना हुने कुनै पनि कार्यालय वा अधिकृतको कानुनद्वारा निर्धारित कर्तव्य पुरा गर्नमा बाधा विरोध हुने गरी प्रदर्शन, हडताल, थुनछेक वा घेराउ गर्न नहुने भनेको छ। अर्थात् देशव्यापी रूपमा या विदेशी सम्बन्धमा या सार्वजनिक मर्यादा, अदालतको अवहेलना हुने खालको कुनै पनि क्रियाकलाप हामीले गर्न हुँदैन भनेको छ। अर्थात् हामी शान्तिप्रिय व्यक्ति, हामी शान्त भएर पठन पाठनमा मात्रै लाग्नुपर्छ भन्ने खालको यसको मान्यता हो भन्न खोजेको त्यहाँ। र विद्यार्थीलाई शारीरिक वा मानसिक यातना दिन नहुने। अब यसमा हामीले पठन पाठन गराउने क्रममा विद्यार्थीलाई कुनै प्रकारको पनि दण्ड, यातना, टर्चर, ट्रबल, पिटपाट गर्न हुँदैन भन्ने खालको यसको मान्यता हो। हामीले विभिन्न विधि प्रविधिको प्रयोग गरेर विद्यार्थीलाई नितान्त रूपमा हामीले सिक्ने सिकाउने वातावरण दिनपर्छ र त्यो गर्ने क्रममा विद्यार्थीलाई हामीले कुनै प्रकारको शारीरिक या मानसिक दण्ड, दुःख, कष्ट, पीडा दिन मिल्दैन भन्ने कुरा हो। अर्थात् पिट्न पाइँदैन भन्न खोजेको सिधै। अब विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता पनि रहेको छ। यसमा शिक्षा नियमावली 2060 को परिच्छेद 22 को नियम 134 मा, शिक्षा नियमावलीको नियम 134 मा विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिताहरू रहेका छन्, जुन यस प्रकार छन्। जस्तो शिक्षकको आज्ञा पालन र आदर गर्नुपर्ने भनेको छ। अर्थात् विद्यार्थी भनेको त भद्र भला व्यक्ति, आज्ञाकारी व्यक्ति र उनीहरूले शिक्षकले भनेका कुरा मान्ने र तिनको सम्मान गर्ने, आदर गर्ने गर्नुपर्छ भन्ने खालको कुरा गरेको छ। विद्यालयमा वा बाहिर जहाँसुकै पनि विद्यार्थीहरू पूर्ण रूपमा अनुशासनमा बस्नुपर्छ भन्ने खालको कुरा गरेको छ। अर्थात् विद्यार्थी भएपछि विद्यालयमा मात्रै होइन, घरमा, घर बाहिर जहाँसुकै पनि अनुशासनमा बस्नुपर्छ भन्ने खालको नियम बनाएको छ। राष्ट्रियता, भाषा र संस्कृतिको उत्थानको निमित्त सधैँ प्रयत्नशील रहनुपर्ने भनेको छ। त्यस्तै विद्यालयले गरेको कार्यक्रममा सक्रिय रूपमा भाग लिनुपर्नेछ। अर्थात् विद्यालय विभिन्न खालको पठन पाठन बाहेक अतिरिक्त क्रियाकलापहरूको पनि व्यवस्था गर्छ। त्यस्ता अतिरिक्त क्रियाकलापहरूमा पनि विद्यार्थीहरू सक्रिय रूपमा सहभागी हुनपर्छ भन्ने यसको मान्यता हो। त्यस्तै गरी सबैसँग शिष्ट व्यवहार गर्नुपर्ने भनेको छ। अर्थात् विद्यार्थीहरू भनेको नम्र भएर सबैसँग शिष्ट व्यवहार गर्नुपर्छ। कडा बोल्ने, रिसाउने, झगडा गर्ने खालको गतिविधिहरू गर्न हुँदैन भन्न खोजेकोले व्यवस्थापन समितिले निर्धारण गरेका अन्य आचार संहिता पालन गर्नुपर्ने भनेको छ। अर्थात् विद्यार्थीहरूसँग सम्बन्धित थप आचार संहिताहरू विद्यालय व्यवस्थापन समितिले निर्णय गराएर अनि विद्यालयले आवश्यकता परे अनुसार योभन्दा बाहेकका पनि केही केही आचार संहिता, रुल्स रेगुलेसन्सहरू लगाउन सकिन्छ। त्यस्तै गरी कक्षा अध्यापकहरूले विद्यार्थीसँग कक्षामा पनि छलफल गरेर कक्षाको लागि पनि थप कोड अफ कन्डक्टहरू बनाउन सकिन्छ भन्ने कुरा छ। धन्यवाद छ, भिडियो हेर्नुभएको छ, त्यसको लागि thank you very much. Video मन परेको छ भने त्यसलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। Till then, have a wonderful time. Thank you.